हर हर महादेव, जय शिव शक्ति। Welcome छ 777 टेरो मिस्टीमा। म मोना फेरि नयाँ रिडिङको साथमा उपस्थित भइसकेको छु। आजको टपिक थम्बनेलमा देखिसक्नुभयो होला। आज हामीले हेर्नेछौँ तपाईँको स्याडोले तपाईँलाई के भन्न चाहिरहेको छ, तपाईँको स्याडोले तपाईँलाई के भन्न चाहिरहेको छ। स्याडो भनेको यस्तो चिज हो जुन हामीले हाम्रो जीवनमा कति धेरै स्याडोहरू हुन्छ, कति पास्टमा हामीले कति वुन्ड्सहरू झेलिरहेको हुन्छौँ, पास्टमा कति धेरै वुन्ड्सहरू हुन्छ, हाम्रो बचपनदेखि लिएर थुप्रै वुन्ड्सहरू हाम्रो जीवनमा हुन्छ जो हाम्रो मेमोरीमा त हाम्रो सबकन्सियस माइन्डमा त त्यो स्टोर हुन्छ, तर हामीले समयको साथमा त्यसलाई इग्नोर गर्ने गर्छौँ, भुल्ने गर्छौँ। त्यो स्याडो त्यो नै स्याडो हो, तर हामीले आफ्नो जीवनमा त्यो स्याडोलाई हामीले फेस गर्दैनौँ, त्यसलाई हिल गर्दैनौँ, जसले हामीलाई समय समयमा त्यो स्याडोले हामीलाई दुःख दिने गर्छ, त्यो फियरले हामीलाई जीवनमा अगाडि बढ्न दिँदैन। त्यही भएर त्यो स्याडोलाई हिल गर्न जरुरी हुन्छ। त्यही आज हामी तपाईँको स्याडोको बारेमा हेर्नेछौँ। तपाईँको स्याडोले के भन्न चाहिरहेको छ, तपाईँले कुन आफ्नो जीवनको कुन स्याडोलाई इग्नोर गरिराख्नु भएको छ, त्यो तपाईँको स्याडोले गर्दा कुन चिज फियरमा तपाईँले अघि बढ्न सक्नु भएको छैन, तपाईँले के कसरी हिल गर्ने र त्यो स्याडोमा तपाईँलाई के लेसन छुपेछ, त्यो सबै हामीले आज डिटेलमा हेर्नेछौँ। टाइमलेस जेनरल रिडिङ हो, आफ्नो आफ्नो हिसाबले हेर्नु होला। जति हजुरहरूसँग रेजोनेट हुन्छ त्यति आफूसँग लिनु होला, बाँकीको अरूको लागि जान दिनु होला। आउनुहोस्, ढिलो नगरिकन सुरु गरौँ हजुरहरूको रिडिङ। हे शिव शक्ति, जय गुरुजी, मलाई गाइड गर्नुहोस्। हर हर महादेव। Thank you, thank you. Har Har Mahadev, मलाई गाइड गर्नुहोस्। मेरो भ्युअर्सहरूको कुन स्याडो सेल्फ उहाँहरूले इग्नोर गरिराख्नु भएको छ, कुन यस्तो स्याडो सेल्फ छ जहाँ उहाँहरूले इग्नोर गरिराख्नु भएको छ र उहाँहरूलाई त्यो स्याडोले के फियर उहाँहरूलाई दिइराखेको छ आफ्नो जीवनमा र कसरी हिल गर्न जरुरी छ, प्लिज गाइड गर्नुहोस्। हे युनिभर्स, प्लिज गाइड गर्नुहोस्। मेरो भ्युअर्सहरूको स्याडोले उहाँहरूलाई के भन्न चाहिरहेको छ, मेरो भ्युअर्सको स्याडो सेल्फले उहाँहरूलाई के भन्न चाहिरहेको छ, प्लिज गाइड गर्नुहोस्, गाइड गर्नुहोस् Bholenath. Bottom of the deck pentacle छ। मेरो भ्युअर्सहरूको स्याडोले कुन यस्तो स्याडो छ जहाँ उहाँहरूलाई इग्नोर गरिराख्नु भएको छ। Bottom of the deck two of pentacle छ। ओ, तपाईँहरू जो पनि यो रिडिङ हेर्दै हुनुहुन्छ, तपाईँहरूको डेट अफ बर्थ 4 हुनसक्छ, 6 हुनसक्छ, 12 हुनसक्छ, 3 हुनसक्छ, 2 हुनसक्छ हजुरहरूको डेट अफ बर्थ। र Capricorn, zodiac sign Capricorn, Aries, Gemini, Pisces तपाईँहरू हुन सक्नुहुन्छ। र क्याप्रिकन त मैले भनिसकेँ, क्याप्रिकन, एरिज, जेमिनाइन र पाइसिस तपाईँहरूको जोडियक साइन हुन सक्छ। जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूको जोडियक साइन यो हुन सक्छ। र तपाईँहरू एकदम अनब्यालेन्स हुनुहुन्छ, अहिले अनब्यालेन्स सिचुएसनमा हुनुहुन्छ, आफ्नो पर्सनल अनि प्रोफेसनल लाइफलाई ब्यालेन्स गर्न सक्नुभएको छैन, एकदम उथल पुथल, एकदम ओभर इमोसनल तपाईँहरू हुनुहुन्छ। अहिले कुनै दुईटा चिजमा फसेर अहिले तपाईँहरू बसिराख्नु भएको छ। तपाईँले डिसाइडै गर्न सक्नुभएको छैन कि कुन चिजमा तपाईँहरू एनर्जी लगाउने, आफ्नो एनर्जी, आफ्नो सोच कहाँ लगाउने, आफ्नो पर्सनल लाइफलाई कि प्रोफेसनल लाइफलाई डिल गर्ने भनेर तपाईँहरूले त्यो ह्यान्डल गर्न नै सक्नुभएको छैन। सायद हजुरहरू आफ्नो प्रोफेसनल अरू पर्सनल लाइफलाई ब्यालेन्स गर्न सकिराख्नु भएको छैन यो समयमा। र तपाईँको स्याडो सेल्फले भनिराखेको छ तपाईँलाई हिल गर्न जरुरी छ।
तपाईँले यो चिज तपाईँले इग्नोर गरिराख्नु भएको छ आफ्नो स्याडो सेल्फलाई। तपाईँले आफ्नो स्याडो सेल्फलाई तपाईँले यो समयमा तपाईँ अर्थली कनेक्टेड हुनुहुन्न, तपाईँ अर्थसँग कनेक्टेड हुनुहुन्न। तपाईँलाई अर्थसँग कनेक्टेड हुन जरुरी छ। तपाईँले आफ्नो रुट चक्र हिल गर्न जरुरी छ, जसले गर्दा तपाईँको स्याडो सेल्फले गर्दा तपाईँले आफ्नो रुटलाई तपाईँले स्टेबल गर्न सकिराख्नु भएको छैन। यो समयमा तपाईँलाई एकदम इन्सेक्युरिटी तपाईँलाई फिल हुन्छ, तपाईँले डर लाग्ने गर्छ, फियर हुने गर्छ कि जुन मेरो जीवनमा यो चिजहरू छ कहीँ मेरो हातबाट छुट्ने हो कि, मेरो हातबाट जाने हो कि, त्यस्तो इन्सेक्युरिटी फिलिङ तपाईँहरूलाई आउने गर्छ, जुन तपाईँहरूलाई रुट चक्रासँग पनि एसोसिएट गर्छ। तपाईँलाई मैले यहाँ देखिरहेको छु, तपाईँको एकदम ब्लक छ रुट चक्र, रुट चक्र तपाईँको ब्लक छ। तपाईँहरूलाई रुट चक्र माथि आफ्नो काम गर्न जरुरी छ, जसले गर्दा तपाईँले आफ्नो पेन्टिकलमा पनि प्रोग्रेस, कुनै काममा तपाईँलाई रोकिरहेको छ, कामहरू सक्सेस भइरहेको छैन, जुन चिजमा पनि तपाईँहरू हात हाल्नुहुन्छ त्यसमा एकदम अनब्यालेन्सै तपाईँले फिल गर्नुहुन्छ। तपाईँको पर्सनल लाइफको इस्युहरू पनि त्यसमा इन्टरफियर गर्ने गर्छ। त्यही भएर तपाईँलाई रुट चक्र हिल गर्न जरुरी छ यो समयमा। त्यही भएर तपाईँको स्याडो सेल्फले तपाईँलाई यो मेसेज दिएको छ, मलाई हिल गर, हिल गर्न जरुरत छ। तपाईँलाई एकदम डर पनि लाग्छ, सेल्फ प्रोटेक्सन तपाईँलाई फिल हुँदैन, केही हुने हो कि भन्ने एकदम ओभर थिङ्किङ, जुन कुरा तपाईँहरूको जीवनमा हुनेवाला पनि छैन त्यो पनि तपाईँहरूले यस्तो हुन्छ कि मेरो जीवनमा यस्तो हुन्छ कि भनेर तपाईँहरूलाई फिल आउने गर्छ। भित्रबाट एउटा डरको, फियरको उस तपाईँहरूलाई फिल गर्ने गर्छ। तपाईँलाई यो आफ्नो रुट चक्र हिल गर्न जरुरी छ, अर्थसँग कनेक्टेड हुन जरुरी छ। तपाईँहरू अर्थसँग कनेक्टेड हुनुहुन्न, यो तपाईँको स्याडो सेल्फले मेसेज दिएको छ। र यसले यो रुट चक्राको यो तपाईँको स्याडोले गर्दा तपाईँहरू आफ्नो रिलेसनसिप सम्बन्धमा पनि तपाईँहरूलाई सधैँ यस्तो फिल हुने गर्छ कि कहीँ मेरो सम्बन्ध पनि टुट्ने हो कि, मेरो सम्बन्धहरू बिग्रिने हो कि भनेर त्यस्तो तपाईँहरूलाई एकदम फिल हुन्छ। जुन हार्मोनी, पिस आफ्नो फ्यामिली परिवारसँग तपाईँहरूलाई हुनपर्ने हो त्यो फिल तपाईँहरूलाई आउँदैन, त्यस्तो तपाईँलाई फिल हुन्छ। त एकदम सधैँ तपाईँलाई फियर रहिरहन्छ, कतै मेरो आसपासमा मान्छेहरू मलाई इग्नोर गर्ने हो कि, मेरो रिलेसनसिप टुट्ने हो कि, मेरो जुन उस एकदम कन्फ्लिक्ट एनर्जीमा तपाईँहरू रहनुहुन्छ। तपाईँको हार्मोनी नै छैन तपाईँको जीवनमा, आफ्नो फ्यामिलीलाई लिएर, आफ्नो सम्बन्धहरूलाई लिएर पनि तपाईँको मनमा एकदम ठुलो फियर बसिसकेको छ, फियर छ। यो फियर तपाईँ आफ्नो सम्बन्ध, आफ्नो पर्सनल लाइफमा जति पनि तपाईँको साथीभाइहरू, आफ्नो पार्टनर, आफ्नो घर परिवारलाई लिएर तपाईँ इन्सेक्युरिटी तपाईँहरू हुनुहुन्छ यो समयमा, जसलाई तपाईँले हिल गर्न जरुरी छ। र यो पनि 4-4 नम्बरको यो स्टेबल, तपाईँको स्टेबलै छैन, ब्यालेन्सै छैन यो एनर्जी तपाईँको। तपाईँलाई यो एनर्जीलाई स्टेबल गर्न जरुरी छ। मलाई यहाँ एकदम रेड रेड कलरहरू सो भइरहेको छ। जस्तै तपाईँको रुट चक्र एकदम ब्लक, स्टिम लेभलको ब्लक छ। तपाईँलाई जतिखेर पनि फियर आउने, डर आउने, तपाईँलाई यस्तो खुट्टाहरूमा पनि त्यस्तो पेनहरू हुन्छ होला, त्यस्तो तपाईँ यो रुट चक्र अनब्यालेन्स भएर, ब्लक भएर तपाईँको खुट्टाहरूको पनि प्रब्लम हुनसक्छ। त्यो जेनाइटल पार्टहरूमा पनि तपाईँलाई कुनै समस्या त्यस्तो हुनसक्छ, त्यस्तो मलाई यहाँ फिल भइरहेको छ। र तपाईँलाई यो चिजलाई इग्नोर गर्न भएन। यो पहिला त आफ्नो अर्थ एलिमेन्टलाई स्ट्रङ गर्न पर्यो। तपाईँले आफ्नो अर्थ एलिमेन्ट स्ट्रङ गर्न पर्यो। अर्थ एलिमेन्ट वक गर्नुहोस्, घाँसमा हिँड्नुहोस्, माटोसँग कनेक्ट गर्नुहोस्, चाहे रुट चक्राको मेडिटेसनहरू आउँछ, साउन्ड हिलिङहरू आउँछ, त्यो साउन्ड हिलिङहरू सुन्नुहोस्, 10 मिनट 15 मिनट भए पनि तपाईँले सुन्नुहोस्। र तपाईँको बडीले तपाईँलाई के मेसेज दिन चाहिरहेको छ त तपाईँले इग्नोर नगर्नुहोस् त्यसलाई। तपाईँको बडीले के फिल गरिरहेको छ त्यसलाई सुन्ने कोसिस गर्नुहोस्। त्यो आफ्नो बडीको ल्याङ्ग्वेजलाई तपाईँको बडीले के भनिरहेको छ। यदि तपाईँको खुट्टा दुखिरहेको छ त त्यो खुट्टा किन दुखिरहेको छ त तपाईँले चेक गर्नुहोस्, हेर्नुहोस् तपाईँको बडीले के तपाईँलाई मेसेज दिइरहेको छ। हामीले कहिलेकाहीँ हाम्रो ल खुट्टा दुख्यो, हाम्रो पेट दुख्यो, ए यस्तै यो सन्चो भइहाल्छ भनेर हामी इग्नोर गर्छौँ, तर हामीलाई बडीले पनि साइन दिने गर्छ त्यो हाम्रो, तर हामीले त्यसलाई इग्नोर गर्छौँ। तर तपाईँले पनि इग्नोर गरिराख्नु भएको छ, त्यसलाई इग्नोर गर्न भएन। आफ्नो बडीको पेनहरूलाई तपाईँको बडीले के फिल गरिरहेको छ त्यसलाई इग्नोर गर्न भएन, त्यसलाई हिल गर्नु पर्यो, त्यसलाई बुझ्न पर्यो तपाईँको बडीले तपाईँलाई के साइन दिइरहेको छ त्यो तपाईँले बुझ्न पर्यो। र तपाईँको लागि लेसन के छ त भन्दा यो तपाईँले जुन तपाईँसँग यो सबै भइरहेको छ त्यसमा तपाईँको लेसन छ।
तपाईँको पूर्व जन्मको पास्ट लाइफको कुनै कर्म होला, कर्म थियो जुन लेसनबाट तपाईँलाई सिक्न जरुरी छ। तपाईँले यो समयमा आफ्नो स्याडो सेल्फलाई हिल गर्दै त्यो स्याडो सेल्फले तपाईँलाई के लेसन सिकाउन खोजिरहेको छ त्यो लेसन तपाईँलाई सिक्न जरुरी छ। यो समयमा इग्नोर नगर्नुहोस्, लेसन सिक्नुहोस्। तपाईँको साथमा जे पनि राम्रो नराम्रो चिजहरू भइरहेछ त्यसबाट तपाईँले के सिक्न सक्नुहुन्छ, के तपाईँलाई भगवानले युनिभर्सले के सिकाउन चाहनुहुन्छ। सायद तपाईँको बार बार तपाईँको रिलेसनसिप खराब हुन्छ होला, तपाईँको पार्टनरसँग त्यति उस हुँदैन होला, तपाईँको जीवनमा त्यो लग्जरी, त्यो हार्मोनियस लाइफ तपाईँले जिउन चाहनुहुन्छ, त्यो लाइफ तपाईँले मिस गर्नुहुन्छ होला, त्यो लाइफ तपाईँले लिड गर्न सकिराख्नु भएको छैन। यो बेलामा तपाईँको मान्छेहरू तपाईँको जीवनमा आउँछन्, तपाईँलाई आउँछन् अनि चिट गर्छन्, धोका दिन्छन् अनि जान्छन्, फेरि अर्को पार्टनरसँग तपाईँहरू लाग्नुहुन्छ, फेरि त्यो पार्टनरले पनि केही समयपछि तपाईँलाई धोका दिन्छ, जान्छ। त्यस्तो तपाईँको लाइफमा हुन्छ होला। त्यो तपाईँको स्याडो सेल्फले तपाईँलाई बताइरहेको छ कि मलाई हिल गर, यो तिम्रो सबै पास्टको कर्म हो, यसबाट तपाईँले लेसन सिक्न जरुरी छ। तपाईँ रोएर कराएर चिल्लाएर बस्नुहुन्न, त्यसलाई हिल गर्न जरुरी छ। जब तक तपाईँ हिल गर्नुहुन्न यो आफ्नो पास्ट स्याडो सेल्फलाई, तब तक तपाईँको जीवनमा त्यस्तै मान्छेहरू तपाईँले एट्र्याक्ट गर्नुहुन्छ जो तपाईँको जीवनमा आउँछन्, तपाईँलाई रुलाउँछन्, तपाईँसँग चिट गर्छन्, तपाईँलाई दुःख दिन्छन् र तपाईँहरूको जिन्दगीबाट टाटा बाई बाई गरेर जाने गर्छन्। त्यही भएर आफ्नो स्याडो सेल्फलाई हिल गर्नुहोस्। तपाईँलाई के फिल हुन्छ, कस्तो फिल हुन्छ, के गर्न जरुरी छ त त्यो आफ्नो स्याडो सेल्फलाई हिल गर्नुहोस्, नत्र सधैँ तपाईँहरूले यो दुःख तपाईँहरू केही छिनमा ठिक हुनेछ र फेरि यो अर्को कुनै पनि यस्तो कुनै त्यस्तो सिचुएसन, कुनै यस्तो परिस्थिति तपाईँको आयो भने त्यो स्याडो सेल्फले फेरि तपाईँलाई त्यो पेन दिनेछ, दुःख दिनेछ। यो स्याडो सेल्फ भनेको जब तकले हामीले हिल गर्दैनौँ, तपाईँले जब तकले हिल गर्नुहुन्न तब तकले यो बार बार कुनै कुनै त्यस्तो त्यस्तो समयमा सिचुएसनमा उब्जिने गर्छ, आउने गर्छ र तपाईँलाई दुःख दिने गर्छ। र त्यस्तो मान्छेहरू सधैँ तपाईँहरूले एट्र्याक्ट पनि गर्नुहुनेछ। र तपाईँले हिल कसरी गर्न जरुरी छ त? लभले, लभको एनर्जी तपाईँको यहाँ मैले तपाईँको लभकै उस आएको छ, यहाँ पनि यो परिवारको छ, यो पनि लभको कार्ड हो, यो पनि लभको कार्ड हो। लभको तपाईँको सायद पर्सनल लाइफमा जुन लभ छ, रिलेसनसिप छ, जुन फिलिङ छ, त्यो सायद अनहिल छ तपाईँको। त्यही भएर तपाईँलाई एकदम प्रेमले तपाईँलाई हिल गर्न जरुरी छ। यस्तो एक्टिभिटिजहरू गर्नुहोस् जुन तपाईँहरूलाई मनपर्छ, शान्त गर्छ। तपाईँहरू कुनै नदीको किनारमा जान सक्नुहुन्छ, पानीहरूसँग आफ्नो टाइम बिताउन सक्नुहुन्छ, आफ्नो म्युजिकहरू सुन्न सक्नुहुन्छ तपाईँले, जसले तपाईँलाई फिल गुड साउन्ड तपाईँलाई फिल हुन्छ के, जे गर्दा तपाईँलाई फिल राम्रो हुन्छ त्यो कामहरू गर्नुहोस्। कुनै पेन्टिङहरू तपाईँले गर्न सक्नुहुन्छ जसले तपाईँलाई हिलिङ फिल हुन्छ, जसले तपाईँलाई पिस फिल हुन्छ, त्यो कामहरू गर्नुहोस्। तपाईँहरू म्युजिक सुन्न सक्नुहुन्छ, डान्स गर्न सक्नुहुन्छ, अनि त्यस्तो क्रिएटिभ चिजहरू तपाईँले गर्न सक्नुहुन्छ। र सबैलाई प्रेम गर्नुहोस्। जति तपाईँको जीवनमा जस्तो जे भए पनि आफ्नो प्रेमको त्यो भावनालाई नछोड्नुहोस्। आफ्नो जति आफ्नो त्यो प्रेमलाई उस गर्न कम नगर्नुहोस् र तपाईँलाई त्यसले हिलिङ दिनेछ। तपाईँहरू जहाँ जुन चिजले तपाईँलाई पिस दिन्छ त्यो चिजहरू गर्नुहोस् जसले तपाईँलाई हिल गर्नेछ। र अर्को कुरा तपाईँलाई आफ्नो रुट चक्राको त नेसेसरी तपाईँलाई हिलिङ गर्न यहाँ जरुरी छ। अरू मेरो भ्युअर्सको स्याडो सेल्फले अरू के बताउन, अरू के गाइड गर्न चाहनुहुन्छ मेरो भ्युअर्सको स्याडो सेल्फ? तपाईँहरूलाई रातिमा निन्द्रा पनि आउँदैन होला, एकदम नाइटमेयर फिल हुन्छ होला, एकदम ओभर थिङ्किङ तपाईँले फिल गर्नुहुन्छ होला। मलाई त्यस्तो यहाँ फिल भइरहेको छ। एकदम डार्कनेस तपाईँलाई फिल हुन्छ होला, एकदम इनर ट्रोमा तपाईँलाई फिल हुन्छ होला, त्यस्तो एकदम डर लाग्छ रातिमा पनि। अझै यो चिज तपाईँलाई रातिमा पनि अझै बढी हुने गर्छ, डर, फियरको, निन्द नआउने। त यसलाई तपाईँलाई रिलिज गर्न जरुरी छ। तपाईँलाई यो सबै चिज तपाईँले आफ्नो हिलिङ गर्नुहोस्, हिल गर्नुहोस् र यो सबै डर छ, जति फियरको एनर्जी छ, यसबाट तपाईँलाई बाहिर निस्किन जरुरी छ। यो फियरलाई हामीले जति जे जे चिजलाई एनर्जी दियौँ त्यही चिज हाम्रो बढ्ने गर्छ। त्यही भएर हामीलाई तपाईँलाई त्यो फियरलाई एनर्जी दिन भएन, त्यो फियरबाट बाहिर निस्किन पर्यो।
एन्जलहरूको के गाइडेन्स छ हजुरहरूको लागि? If you believe, आफूले आफूलाई भरोसा गर्नुहोस्। तपाईँहरूलाई भरोसा गर्न जरुरी छ। तपाईँ यो फियरबाट, यो डरबाट निस्किन सक्नुहुन्छ, आफ्नो स्याडो सेल्फलाई हिल गर्न सक्नुहुन्छ। यदि तपाईँले हिल गर्नुभयो भने पक्कै पनि यो फियरबाट, यो डरबाट तपाईँहरू बाहिर निस्किनुहुनेछ। जस्ट तपाईँले आफ्नो शरीरले तपाईँलाई के इन्डिकेट गरिरहेको छ, के म्यासेज दिइरहेको छ, आफ्नो बडी ल्याङ्ग्वेजहरूमा तपाईँलाई ध्यान दिन जरुरी छ यो समयमा। र आफ्नो रुट चक्रको पनि हिलिङ गर्नु जरुरी छ। मैले अघि नै पनि भनिसकेँ। अरू के गाइडेन्स छ? अझै one card please, angel please. Listen to your intuition. हेर्नु, एन्जलको तर्फबाट गाइडेन्स छ। Listen to your intuition. तपाईँको इन्ट्युसनले पनि तपाईँलाई गाइड गर्ने गर्छ, तर तपाईँहरूले आफ्नो इन्ट्युसनको सुन्नुहुन्न, आफ्नो इन्ट्युसनलाई सुन्ने गर्नु। कतिपय समयमा हाम्रो शरीरमा, हाम्रो आत्माले, हाम्रो सेल्फ इनर भोइसले पनि हामीलाई गाइड गर्ने गर्छ, यो गर, यो गर, यो गर भनेर, तर हामीले त्यो इग्नोर गर्ने गर्छौँ। तपाईँले पनि यहाँ इग्नोर गरिराख्नु भएको छ आफ्नो इनर सेल्फलाई, आफ्नो इनर भोइसलाई। तपाईँलाई गाइडेन्स डाउनलोडहरू आउँछ, तपाईँको आत्माले तपाईँलाई भन्ने गर्छ कि यो गर, यो गर, तपाईँलाई गाइडेन्स आउँछ, तपाईँको इन्ट्युसनले तपाईँलाई गाइड गर्ने गर्छ, तर तपाईँले सुन्नुहुन्न। त्यही भएर यो कार्ड यहाँ एन्जलले भन्नुभएको छ, लिसन टु your intuition. आफ्नो इन्ट्युसनलाई सुन्न जरुरी छ र आफ्नो तपाईँको हाम्रो इन्ट्युसनले कहिल्यै मिसगाइड गर्दैन हामीलाई। हामीलाई जहिले पनि यदि हामीले आफ्नो इन्ट्युसनलाई फलो गऱ्यौँ भने जहिले पनि हामी सही पाथमा नै हुने गर्छौँ, सही राह नै चुन्ने गर्छौँ। तर हामीले दबाउने गर्छौँ आफ्नो इन्ट्युसनको, आफ्नो आत्माको सुन्दैनौँ। त्यही भएर हामीले दुःख झेल्ने गर्छौँ। त्यही भएर तपाईँलाई आफ्नो आत्माको सुन्न जरुरी छ, इनर भोइसको सुन्न जरुरी छ, आफूमाथि फेथ राख्न जरुरी छ। ईश्वर परमात्मा सधैँ आफ्नो बच्चाहरूमाथि हुनुहुन्छ। उहाँले पनि के गर्ने, जब हामीले उहाँको कुरा हामीले सुन्दैनौँ, बुझ्दैनौँ नि, त उहाँले हामीलाई दुःख दिन सुरु गर्नुहुन्छ कि हामीलाई लेसन सिकाउनको लागि सुरु गर्नुहुन्छ। लेसन के त भन्दा हाम्रो रिलेसनसिप खराब हुन्छ, हाम्रो बिजनेस व्यापारहरू खराब हुन्छ, हाम्रो पर्सनल लाइफ खराब हुन्छ, हाम्रो कारोबारमा खराब हुन्छ, प्रब्लमहरू आउन सक्छ। त्यो हाम्रो लेसन हो, तर हामीले बुझ्दैनौँ त्यो कुरा। त्यो लेसन तपाईँले जान्न जरुरी छ। तपाईँको लागि लेसन यहाँ छ। तपाईँको एकदम रिलेसनसिपमा प्रब्लम आउँछ होला, कुनै पनि पार्टनर तपाईँलाई आउँछ तपाईँको जीवनमा, फेरि तपाईँलाई चिट गर्छ, धोका दिन्छ, जान्छ। त्यस्तो तपाईँको जीवनमा रिपिटेडली भइरहेको हुन्छ होला, एउटै प्याटर्न तपाईँको जीवनमा बार बार त्यस्तो भइरहेको छ होला। र तपाईँलाई डर पनि हुन्छ कि कसरी यो फेरि यस्तो मेरो जीवनमा फेरि हुन्छ कि हुन्छ कि हुन्छ कि भनेर त्यो तपाईँ इन्सिक्योरिटीमा पनि रहनुहुन्छ र त्यो चिज हुन्छ पनि, तपाईँले मेनिफेस्ट पनि गर्नुहुन्छ। त्यो एनर्जीबाट बाहिर निस्किन पर्यो, यो फियरको एनर्जीबाट पनि बाहिर निस्किन पर्यो। यदि तपाईँलाई कसैले चिट गरेर जान्छ, तपाईँलाई धोका दिएर जान्छ भने त्यसको लागि यो आफूलाई परेसान गर्न जरुरी छैन, जान दिनुहोस्, let go गर्नुहोस्। जे जान्छ त्यो हाम्रो लागि थिएन, यही सोच्नुहोस्। हाम्रो लागि जे हाम्रो लागि हुन्छ त्यो हाम्रो लागि हुन्छ। कुनै पनि हालतमा जुन पनि परिस्थिति आओस्, हामी राम्रो हौँ नराम्रो हौँ, जुन हामी राम्रो परिस्थितिमा होस् खराब परिस्थितिमा, हाम्रो लागि जुन चिज हाम्रो लागि बनेको हुन्छ त्यो चिज हाम्रो लागि हामीसँग सधैँ रहन्छ। त्यही भएर जो चिज हजुरको जीवनबाट जान्छ त्यसलाई let go गर्नुहोस् र आफ्नो हिलिङमा, अहिले आफ्नो हिलिङमा फोकस गर्नुहोस्, आफ्नो सेडो सेल्फलाई जान्ने कोसिस गर्नुहोस्, आफ्नो सेडो सेल्फलाई हिल गर्ने कोसिस गर्नुहोस्। तपाईँको सेडो सेल्फ भनेको तपाईँ अर्थसँग कनेक्टेड हुनुहुन्न, तपाईँहरू सायद कहिल्यै मेडिटेसन ध्यानहरू गर्नुहुन्न। अर्थसँग, माटोसँग, अर्थ भनेको के हो? माटो, हाम्रो धरती, धरती मासँग कनेक्ट हुनु पर्यो। र धरती माले पनि हामीलाई हिलिङ दिनुहुन्छ, हिल गर्नुहुन्छ। त्यही आफ्नो हिलिङ धरती मातासँग लिन पर्यो। तपाईँको अर्थ एलिमेन्ट कमजोर मैले यहाँ फिल गरिरहेको छु, जसलाई तपाईँलाई हिल गर्नु जरुरी छ। यदि तपाईँले हिल गर्नुभयो भने त्यो तपाईँको जीवनमा अपर्च्युनिटिजहरू, जुन तपाईँको काममा, तपाईँको रिलेसनसिपमा जुन प्रब्लमहरू तपाईँले फेस गरिराख्नु भएको थियो त्यो सब हिल हुनेछ। तपाईँको करियरमा पनि तपाईँको हिल हुनेछ, तपाईँको रिलेसनसिपमा पनि जुन प्रब्लम छ त्यो पनि हिल हुनेछ। तपाईँको जीवनमा तपाईँले हिल हुनुभयो भने तपाईँको जीवनमा अपर्च्युनिटिज, मनीको अपर्च्युनिटिज, रिलेसनसिप, राम्रो पार्टनर, सोल लेभलको पार्टनरहरू तपाईँको जीवनमा आउनेछ र करियरमा, मनीमा, सब एस्पेक्टमा तपाईँले सक्सेस हासिल गर्नुहुनेछ। ओके गाइज, यो थियो आजको रिडिङ।
कस्तो लाग्यो तपाईँहरूलाई? रेजोनेट भयो कि भएन? यदि रेजोनेट भएमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। फेरि मिल्नेछौँ अर्को रिडिङको साथमा। तब तकको लागि हर हर महादेव, जय शिव शक्ति, बाई।